हेलो फ्रेन्ड्स, चाइनाको वुहान सहरबाट सुरु भएको कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वका सबै देशहरूमा तहल्का मचाइरहेको हामी सबैलाई जानकारी नै छ। नेपालमा सुरुको अवस्थामा थोरै मात्रामा देखा परेको संक्रमितको संख्या पछिल्लो दिनहरूमा उच्च दरले बढेको पाइन्छ। यसै विषयमा आज हामी कोभिड-19 को नेपालमा देखा परेको तथ्याङ्कलाई विभिन्न कोणबाट हेर्ने प्रयास गर्दैछौँ। नेपालमा पहिलो कोभिड-19 को संक्रमण 23 जनवरी 2020 मा देखा परेको थियो। त्यसपछि मार्च 24 देखि अर्थात् करिब 2 महिनापछि नेपाल सरकारले देशव्यापी लकडाउन लागू गर्यो। लकडाउन लागू भएको दिन अर्थात् 24 मार्चका दिन कोभिड-19 को संक्रमण देखिएका व्यक्तिको संख्या 2 थियो, जसमा एकजना व्यक्ति उपचाररत थिए भने अर्को एकजना निको भइसकेका थिए। कोभिड-19बाट नेपालमा पहिलो व्यक्तिको मृत्यु 14 मे 2020 मा भयो। मृतक 29 वर्षीय सुत्केरी आमा थिइन्। लकडाउन सुरु भएको मिति अर्थात् 24 मार्च 2020 मा कोभिड-19 को तथ्याङ्कलाई हेरौँ। मिति 24 मार्च 2020 बाट नेपाल सरकारले देशव्यापी लकडाउन लागू गरेको थियो। त्यसबेला जम्मा परीक्षणको संख्या 610 थियो, संक्रमितको संख्या 2 जना, उपचाररत बिरामीको संख्या 1 जना, निको भएका बिरामीको संख्या 1 जना, मृत्यु 0 थियो। नेपाल सरकारले 24 मार्चदेखि 31 मार्च अर्थात् 8 दिनको लागि पहिलो लकडाउन लागू गरेको थियो। लकडाउन सुरु भएको 88 दिनपछि अर्थात् आज 19 जुन 2020 मा नेपालमा कोभिड-19 को तथ्याङ्कलाई हेरौँ। आज मिति 19 जुन 2020, जम्मा परीक्षणको संख्या 1,61,749, संक्रमितको संख्या 8,274, उपचाररत बिरामीको संख्या 6,850, निको भएकाको संख्या 1,402 र मृत्यु हुनेको संख्या 22 पुगेको छ। अब नेपालमा कोभिड-19 को वृद्धि दर हेरौँ। पहिलो कोभिड-19 को केस 23 जनवरी 2020 मा देखा परेको थियो। पहिलो संक्रमित भेटिएपछि पहिलो 1000 संक्रमित देखिन 127 दिन लागेको थियो। सुरुमा निकै बिस्तारै देखिएको संक्रमण पछिल्लो समयमा त्यति नै तीव्र गतिले बढेको देखिन्छ। दोस्रो हजार संक्रमित मात्र 5 दिनमा देखा परेको थियो, तेस्रो हजार संक्रमित 4 दिनमा र चौथो हजार संक्रमित 3 दिनमा देखा परेको थियो। त्यस्तै पाँचौं हजार 3 दिनमा, छैटौं हजार 3 दिनमा, सातौं हजार 2 दिनमा र आठौं हजार संक्रमित 2 दिनमा देखा परेको छ। यो तथ्याङ्कबाट पछिल्ला दिनहरूमा प्रत्येक 2 दिनमा 1000 नयाँ संक्रमित थपिन थालेको देखिन्छ। यसै डाटालाई हामीले ग्राफमा पनि देखाउने प्रयास गरेका छौँ। सुरुको हजार संक्रमित पुग्न निकै लामो समय लागेको थियो भने त्यसपछि संक्रमणको संख्या निकै तीव्र गतिले बढेको देख्न सकिन्छ। अब नेपालमा कोभिड-19 को समग्र तथ्याङ्कलाई हेरौँ। लकडाउन सुरु भएको मिति अर्थात् 24 मार्च 2020 देखि आजसम्म आइपुग्दा अर्थात् 19 जुन 2020 सम्म आइपुग्दा 88 दिन भएको छ। 88 दिनको औसत तथ्याङ्कलाई हेर्ने हो भने प्रतिदिन 94 नयाँ बिरामी, नयाँ संक्रमण देखा पर्दैछन्। 16 बिरामी निको भइरहेका छन्। प्रत्येक 4 दिनमा एक संक्रमितको मृत्यु भइरहेको छ र प्रतिदिन टेस्टको संख्या 1831 छ। त्यस्तै पछिल्लो 2 महिना अर्थात् 60 दिनको तथ्याङ्क हेर्ने हो भने प्रतिदिन 137 नयाँ संक्रमण देखा पर्दैछन्, 23 बिरामी निको हुँदैछन्। त्यस्तै प्रत्येक 2.7 दिनमा एक संक्रमितको मृत्यु हुँदैछ भने दैनिक 2556 परीक्षण भइरहेको पाइन्छ। अब पछिल्लो 1 महिना अर्थात् 30 दिनको तथ्याङ्क हेर्ने हो भने प्रतिदिन 262 नयाँ संक्रमित देखा पर्दैछन्, निको हुनेको संख्या 45 रहेको छ। त्यस्तै प्रत्येक 1.5 दिन अर्थात् 1.5 दिनमा एक संक्रमितको मृत्यु भइरहेको छ भने दैनिक 4209 परीक्षण भइरहेका छन्। यो समग्र तथ्याङ्कबाट पहिलो दिनमा संक्रमणको संख्या निकै कम रहेको र पछिल्लो दिनमा संक्रमणको संख्या निकै तीव्र रहेको सजिलै आकलन गर्न सकिन्छ।
धन्यवाद। Thank you. Stay safe, stay healthy.